बन्दा सुरुवातमा नि मैले सरप्राइज पाएँ, यो लेभलको कसरी बनिरहेछ, यो कस्तो मोडालिटीमा बनिरहेछ है।
एकदम खुसी लागेको छ, चाँडै बनोस्, राम्रो बनोस्, दिगो बनोस्।
म त एकदमै उत्साहित छु, त्यही भएर पनि हेर्न आएको।
बालेन शैलीमा छिटो हुनु पर्यो, डेडलाइनमा।
अहिले नेपाल क्रिकेटको क्रेज हेर्दाखेरि नि अब जहाँ जहाँ भए नि म्याच जहाँ भए नि नेपाली क्रिकेट हेर्न चाहिँ पुगिहाल्छन्।
नमस्कार, म कृष्ण कटेल। नेपालको एकमात्र पुरानो टियु क्रिकेट ग्राउन्ड जसको स्तरोन्नतिको काम अहिले पनि भइरहेको छ।
हाम्रो अगाडि अगाडिको सिनारियो, हाम्रो देशको यो अहिलेको गति हेर्दाखेरि यो मलाई कुनै पनि हिसाबले बन्छ जस्तो चाहिँ लागेको छैन। एकदम बनिहाल्यो भने सरप्राइज,
खुसीको कुरा,
खुसीको कुरा, खुसीको सरप्राइज।
थिचिएर पेलिएर होइन सँगै त्यो टाइपले पनि हेर्नुपर्ने अवस्था आउँथ्यो।
वास्तवमै अन्तर्राष्ट्रिय जगतसँग पनि पौठे जोरी खेलेर नेपाली खेलाडीहरूले विभिन्न पदक हात पारेको आफ्नो घरेलु मैदान यो क्रिकेट ग्राउन्डको स्तरोन्नतिको काम अहिले धमाधम भइरहेको छ। विभिन्न ठाउँमा डोजर चलिरहेको छ, विभिन्न आधुनिक मेसिनहरू चलिरहेका छन्, ठुल्ठुला पिल्लर हाल्ने काम भइरहेको छ, प्यारापिट बनाउने काम भइरहेको छ। वास्तवमा कस्तो बन्दैछ त यो क्रिकेट ग्राउन्ड?
मेरो सूर्यवस्ती धादिङ, हाल काठमाडौँ। एकदम अहिले त देखिँदा त एकदम द्रुत गतिमै छ। यो एउटा हामीलाई इन्टरनेसनल रूपको चाहिँ एउटा ग्राउन्ड भयो भने, किनभने टेस्ट राष्ट्रहरू पनि आएर खेल्छन् र हामीले पनि यसो तपाईँको चाहिँ के भने एउटा एक्सपोजरको रूपमा पनि नेपाली खेलाडीहरूलाई हुन्छ र त्यो कारणले गर्दाखेरि।